नमस्ते, जय शम्भो। म हिमाल ओझा, यहाँहरूलाई स्वागत छ यो भिडियो सिरिजमा। आज हामी हिप्नोसिसको बारेमा, हिप्नोसिस के हो त, सम्मोहन, जसलाई नेपालीमा हामी सम्मोहन भन्छौँ, सम्मोहन के हो अनि यसले वास्तवमा के काम गर्छ, काम गर्छ कि गर्दैन, हैन? अनि सम्मोहनका बारेमा भ्रम र यथार्थ यी विषयहरूमा कुराकानी गर्छौँ। सबैभन्दा पहिला सुरु गरौँ, सम्मोहन अथवा हिप्नोसिस भनेको के हो? हिप्नोसिस भनेको सबैभन्दा पहिला हामीले बुझ्न पर्ने कुरा हिप्नोसिस बुझ्नका लागि के छ भने हाम्रो माइन्डको लेयर अथवा तह भनेर नेपालीमा भन्यौँ, हाम्रो माइन्डको दुईवटा लेयर छ। पहिलो लेयरलाई हामी कन्सियस माइन्ड भन्छौँ, होइन कि चेतन मन, चेतन मन भन्छौँ पहिलो लेयर। यसको दोस्रो अथवा डिपर लेयर अथवा भित्री तह माइन्डको, त्यसलाई हामी सबकन्सियस माइन्ड अथवा अनकन्सियस माइन्ड अथवा अवचेतन मन। अब योभन्दा अगाडि हामी अनकन्सियस माइन्डै भनेर अगाडि बढ्छौँ। यो दुईवटा लेयर छ, कन्सियस, अनकन्सियस, चेतन र अवचेतन मन, चेतन अवचेतन, यो दुईवटा मनको तह छ। अब सम्मोहन भन्नाले हाम्रो सबकन्सियस माइन्डमा हामी डाइरेक्ट एक्सेस गर्न सक्दैनौँ, हाम्रो सबकन्सियस माइन्डमा डाइरेक्ट हामी पुग्न सक्दैनौँ। सबैभन्दा सुरुमा आउने इन्फर्मेसनहरू, जति पनि इन्फर्मेसनहरू आउँछ त्यो कन्सियस माइन्डको लेयरमा अथवा कन्सियस तहमा, कन्सियसनेसको लेभलमा आइरहेको हुन्छ। मैले मेरो भिडियो सुन्दै हुनुहुन्छ भने यो मैले बोलेको कुरा जुन सुनिरहनु भएको छ यो तपाईँको कन्सियस लेयरमा पहिला आउँछ। अनि बल्ल त्यो कन्सियस माइन्डलाई यो कुरा मेरो लागि हो है, यो कुरा मलाई चाहिन्छ जस्तो छ अथवा यो कुरा मसँग सम्बन्धित छ अर मेरो लागि इम्पोर्टेन्ट छ भन्ने लाग्यो यदि कन्सियस माइन्डलाई भने मात्रै उसले यो चिजलाई सबकन्सियस माइन्डसम्म पुर्याइदिन्छ। यो हो हाम्रो इन्फर्मेसन सर्कुलेसनको सिस्टम। त हिप्नोसिस के हो त भन्दाखेरि हामीलाई हाम्रो सबकन्सियस माइन्डमा बनेको बिलिफ सिस्टमलाई परिवर्तन गर्नु पर्यो भने हामी सबकन्सियस माइन्डमै पुग्नुपर्छ। कन्सियस माइन्डको लेभलबाट हामी सबकन्सियस माइन्डमा बनेको जुन बिलिफ सिस्टम हो त्यो चेन्ज गर्न सक्दैनौँ हो। तर पहिला इन्फर्मेसन चाहिँ कहाँ जाँदो रहेछ त? कन्सियस माइन्डमा जान्छ भने त्यो कन्सियस माइन्डलाई केही समयको लागि चाहिँ हटाउने भन्दा पनि हुन्छ, खकाउने भन्दा पनि हुन्छ, त्यहाँबाट बाइपास गर्ने भनेर बुझ्दा पनि हुन्छ। हो, यही प्रक्रियालाई त्यो कन्सियस माइन्डलाई एकछिनको लागि बाइपास गरेर डाइरेक्ट सबकन्सियस माइन्डमा प्रवेश गर्ने प्रक्रियालाई हिप्नोसिस भनेर भनिन्छ अथवा सम्मोहन भनेर भनिन्छ। यही नै खासमा हिप्नोसिस हो। अब हिप्नोटाइज गर्ने भनेको के हो त मान्छेलाई भन्दा एकछिन केही समयको लागि उसको कन्सियसनेसलाई बाइपास गरेर उसको सबकन्सियस माइन्डको लेयरमा प्रवेश गर्ने प्रक्रियालाई हिप्नोसिस भन्यौँ हामीले। अब हिप्नोसिस किन गर्ने अथवा मान्छेलाई हिप्नोटाइज किन गर्ने, हिप्नोसिसले काम गर्छ कि गर्दैन? अहिले त तपाईँको हिप्नोसिसको बारेमा अलिक धेरै विकृतिहरू पनि छन्, धेरै विकृतिजन्य कुराहरू पनि गरिरहेछन् हिप्नोसिसको नाममा, सम्मोहनको नाममा। सम्मोहन विशुद्ध खास सम्मोहन भनेको चाहिँ क्लिनिकल्ली हिप्नोटाइज गर्ने, जसलाई क्लिनिकल हिप्नोसिस भनेर अल ओभर the world विश्वव्यापी रूपमा चाहिँ क्लिनिकल हिप्नोसिस भनिन्छ। तर अहिले चाहिँ अब खै हिप्नोसिस भनेर मान्छेहरूलाई अब लडाउने ढलाउने विभिन्न खालका गतिविधिहरू गर्ने, विभिन्न खालका एक्टिभिटिजहरू गराउने जो हेर्नका लागि एकदमै रमाइलो हुने तर अलि उच्छृङ्खल खालका गतिविधिहरू पनि हिप्नोसिस भनेर गराइन्छ। अब त्यो पनि हिप्नोसिस के हो पनि हामी अलि अगाडि कुराकानी गर्छौँ। अब सिम्पली हिप्नोसिस भनेको के रहेछ त? कन्सियस माइन्डलाई एकछिन बाइपास गरेर सबकन्सियस माइन्डमा प्रवेश गर्ने प्रक्रिया हिप्नोसिस रहेछ। अब हिप्नोसिसबाट यसरी भनौँ, हिप्नोटाइज कति तरिकाले गर्न सकिन्छ मान्छेलाई भन्दा सबैभन्दा सहज, सजिलो, कुनै पनि प्रब्लम रहित अथवा साइड इफेक्ट रहित विधि भनेको क्लिनिकल हिप्नोसिस हो। क्लिनिकल्ली मान्छेलाई हिप्नोटाइज गर्ने र क्लिनिकल्ली नै त्यो जे प्रब्लम हो त्यसलाई सोलुसन निकाल्ने प्रक्रियालाई क्लिनिकल हिप्नोसिस भनिन्छ, जो एकदम विज्ञान सम्मत छ, जो विश्वव्यापी रूपमा प्रयोग पनि भएको छ र यसले नतिजा पनि दिएको छ। यो क्लिनिकल हिप्नोसिस एउटा भइहाल्यो। अब अहिले बजारमा अरू पनि तरिकाहरू छन् जसलाई तन्त्र हिप्नोसिस भनिन्छ। तन्त्रको माध्यमबाट अथवा तन्त्र शक्तिको प्रयोग गरेर मान्छेलाई हिप्नोटाइज गर्ने प्रक्रियालाई तन्त्र हिप्नोसिस भनेर भनियो। अब केही मन्त्रको प्रयोग गरेर पनि, मन्त्रको शक्तिहरू प्रयोग गरेर पनि मान्छेलाई हिप्नोटाइज गर्ने गरिन्छ, त्यसलाई मन्त्र हिप्नोसिस भनियो। क्लिनिकल हिप्नोसिस भयो, तन्त्र हिप्नोसिस भयो, मन्त्र हिप्नोसिस भयो, यिनी खालका हिप्नोसिसहरू छन्।
अब तपाईहरुको प्रश्न रहन्छ होला, खासमा कुन चाहिँ हिप्नोसिस राम्रो हो? डेफिनेटली क्लिनिकल हिप्नोसिस राम्रो हो। यसको कुनै पनि नेगेटिभ इम्प्याक्ट पर्दैन, कुनै खालको साइड इफेक्ट पनि क्लिनिकल हिप्नोसिसमा छैन। अब फेरि अर्को प्रश्न उठ्ला, तन्त्र हिप्नोसिस मन्त्र हिप्नोसिसमा चाहिँ के प्रब्लम हुन्छ? हुन सक्छ, हुन पनि सक्छ, हुँदैन भन्न सकिँदैन, हुन पनि सक्छ, सधैँ नहोला तर हुन सक्छ। तर क्लिनिकल हिप्नोसिसको केही पनि साइड इफेक्ट आउँदैन। सो क्लिनिकल हिप्नोसिस सबैभन्दा बेस्ट मानिन्छ, क्लिनिकल्ली रिकमेन्डेड पनि क्लिनिकल हिप्नोसिस नै हो। अब हिप्नोसिस यदि तीन तरिकाको हुन्छ, तीन तरिकाले मान्छेलाई हिप्नोटाइज गर्न सकिन्छ। हिप्नोटाइज गर्ने भनेको चाहिँ सोलुसन होइन, फेरि यो पनि बुझ्नुहोस्। अब हिप्नोटाइज भयो मान्छे, अब यसका सारा रोगहरू गए, यसका सारा गलत खालका सोचहरू निक्लिए, अब गए भन्ने होइन। त्यो चाहिँ हिप्नोटाइज गर्ने भनेको त फेरि पनि के हो त भन्दा एउटा इन्ट्री कन्सियस माइन्डलाई बाइपास गरेर सबकन्सियसमा प्रवेश गर्ने मात्रै हिप्नोसिस हो, हिप्नोटाइज हो। अब आफ्टर हिप्नोटाइज गरिसकेपछि चाहिँ गर्ने के हो त भन्दाखेरि ऊ व्यक्तिलाई किन हिप्नोटाइज गर्ने, सबैभन्दा पहिला हिप्नोटाइज किन गर्ने भन्ने क्लियर हुनु पर्यो। के कारणले हिप्नोटाइज गर्ने त? ऊ व्यक्तिलाई कुनै फियर बसिराखेको छ, कुनै फोबिया बसिराखेको छ, कुनै चिजहरू एकदम नेगेटिभ बिलिफको रूपमा बसिराखेको छ, कतिपय कुराहरू हो, त्यसका लागि हामीले हिप्नोटाइज गर्ने हो। त आफ्टर हिप्नोसिस जब हामी सबकन्सियस माइन्डमा इन्टर गर्छौँ, सबकन्सियस माइन्डमा पुग्छौँ, तब हामीले आफ्नो कमान्डको माध्यमबाट ऊ व्यक्तिमा भएका नकारात्मक बिलिफ सिस्टमहरूलाई हामीले के गर्ने हो, हटाउने हो। अब यो बिलिफ सिस्टम भन्ने बित्तिकै चाहिँ के हुन्छ भनेदेखि होलिस्टिक रूपमा हामी म आफूले आफूलाई म जो छु भनेर भन्छु, त्यो मेरो बिलिफ सिस्टम नै खासमा म हो। यो बिलिफ सिस्टम म को हो होइन भन्ने कसरी बनेको हुन्छ भन्दाखेरि हामी जब जन्मिन्छौँ नि, जन्मेपछि हाम्रो एउटा कल्चर हुन्छ घरमा होइन, एउटा सभ्यता हुन्छ, एउटा संस्कार हुन्छ, एउटा धर्म संस्कृति के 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 सारा कुराहरू के हुन्छ हाम्रो घरमा अलरेडी सेट भइराखेको हुन्छ। अनि हामी बिस्तारै जन्मिँदैदेखि चाहिँ के हुन्छ त त्यो संस्कार र त्यो संस्कृतिसँग हामी बिस्तारै बिस्तारै जोडिँदै जान्छौँ। हाम्रा धर्मका कुराहरूसँग जोडिन्छौँ, हाम्रा संस्कृतिका कुराहरूसँग जोडिन्छौँ, हामीसँग जातको एउटा खालको त्यो अट्याचमेन्ट हुन्छ त्योसँग जोडिन्छौँ, हाम्रो नामसँग जोडिन्छौँ, थरसँग जोडिन्छौँ, हाम्रो कन्ट्री कम्युनिटी जुन लोकालिटी हुन्छ लोकालिटीसँग जोडिन्छौँ। यो समग्रताले के गर्छ त भन्दा एउटा होलिस्टिक बिलिफ बनाउँछ। त्यो बिलिफ के हुन्छ, त्यो बिलिफ हाम्रो माइन्डमा चल्दाखेरि म फलानु म यस्तो भन्दाखेरि हामीलाई गर्व हुने खालको बिलिफ बनेको छ भने त that is good, त्यसलाई त चेन्ज गर्नु परेन। त्यसले जहिले पनि राम्रै गरिराखेको हुन्छ, त्यसले हामीलाई जहिले पनि मोटिभेटै राखिराखेको हुन्छ, त्यसले हामीलाई जहिले पनि खुसी नै राखिराखेको हुन्छ। तर त्यस्तो हुँदैन, सधैँ स्ट्रङ बिलिफ मात्रै हाम्रो माइन्डमा जान्छ, स्ट्रङ कुराहरू मात्रै सिक्छौँ हामीले, पोजिटिभ कुराहरू मात्रै सिक्छौँ, पोजिटिभ बिलिफ सिस्टमहरू मात्रै हामीले लर्न गर्छौँ भन्ने हुँदैन। हाम्रो पाँचवटा इन्द्रियहरूको माध्यमबाट हामीले लर्न गर्ने काम गर्छौँ अथवा पाँचवटा ज्ञानेन्द्रियहरूको माध्यमबाट केही कुराहरू हाम्रो माइन्डमा जाने गर्छ, देखेर, सुनेर, सुँघेर, टेस्ट गरेर र टच गरेर, यो पाँचवटा माध्यमबाट हामीले कुनै पनि इन्फर्मेसन हाम्रो माइन्डमा प्रवेश गराउँछौँ। त यसै गर्दाखेरि के हुन्छ भन्दाखेरि यो पाँचमध्ये अब कहिलेकाहीँ नेगेटिभ पनि गइदिन्छ। कसरी जान्छ भन्ने पनि एउटा इक्जाम्पलबाट क्लियर हुन्छ जस्तो मलाई लाग्छ। सपोज मानौँ हामी कुनै ठाउँमा हिँडिरहेका छौँ, बाटोमा हिँडिरहेका छौँ, हाइवेमा ड्राइभिङ गर्दै हिँडिरहेका छौँ, हामीले एउटा एक्सिडेन्ट देख्यौँ। एक्सिडेन्ट देख्ने बित्तिकै हाम्रो माइन्डले के गर्छ त, मानौँ कुनै ब्रान्डको कुनै कार अथवा कुनै मोटरसाइकल एक्सिडेन्ट भएको देख्यौँ भने अब हाम्रो माइन्डले तत्काल के गर्छ, फलानु कार एक्सिडेन्ट भयो भनेपछि त्यो कारप्रतिको एउटा नेगेटिभ बिलिफ सिस्टम हाम्रो माइन्डमा खडा गरिदिन्छ, यो कार एकदमै डेन्जर हो, यो एक्सिडेन्ट भयो। हेर्नुहोस्, अनि त्यो कारप्रतिको हाम्रो धारणा के बन्छ त, नेगेटिभ बनिदिन्छ। अब यो नेगेटिभ बिलिफ सिस्टम हाम्रो माइन्डमा के हुन्छ, बलियो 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 भन्दै बस्दै जान्छ, बस्दै जान्छ, बस्दै जान्छ र त्यो कारप्रति हाम्रो नेगेटिभ बिलिफ सिस्टम बन्यो। त अर्को एउटा हामीले अर्को इक्जाम्पल लियौँ, जस्तै हामीले कुनै कुनै बेला बिरामी भइरहेका छौँ, ज्वरो आएको छ होइन, अथवा कुनै प्रब्लम भइरहेको छ, बिरामी भएको अवस्थामा खाना मन लागिरहेको छैन, त्यही बखतमा चाहिँ त्यही बेलामा चाहिँ हामीले कुनै एक खानेकुरा मानौँ ब्रेड चाहिँ टक्क जाम लगाएर ब्रेड चाहिँ हामीले जबरजस्ती खायौँ, खान मन छैन तर जबरजस्तीमा हामीले त्यो ब्रेड खायौँ, जाम लगाएको ब्रेड खायौँ, खान मन त छैन नि, त त्यति बेला एकदमै नमिठो हुन्छ, मेबी भमिटिङ हुनसक्छ। ब्रेड खाइयो जाम लगाएर भमिटिङ भयो। अब हामीले के, हाम्रो माइन्डले के म्यासेज लिन्छ त भन्दा जामसँग ब्रेड खाँदाखेरि भमिट हुन्छ। अब नेक्स्ट टाइम तपाईँ फेरि फ्रेस भइसक्नु भयो, तपाईँलाई ज्वरो पनि आएको छैन, तपाईँ बिरामी हुनुहुन्न, अब तपाईँ हेल्दी हुनुहुन्छ, अब तपाईँ जे पनि खान सक्नुहुन्छ। तर जब तपाईँ ब्रेड र जाम सम्झिनुहुन्छ तब तपाईँलाई के हुन्छ, डाइरेक्ट ब्रेड र जाम चाहिँ म खान्न, किनकि मलाई ब्रेड र जामले भमिट गराउँछ। यो बिलिफ सिस्टम तपाईँको माइन्डले के गर्यो? एक्सेप्ट गर्यो, स्वीकार गर्यो, राख्यो, हैन? हो, यसै गरी अन्य धेरै विभिन्न बिलिफ सिस्टमहरू, फियर छ, फोबिया छ विभिन्न कुराहरूको, हैन? कहिलेकाहीँ हामी हाइटमा चढिरहेको थियौँ अथवा हाइटबाट कोही झरेको देख्यौँ, मरेको देख्यौँ, हैन? अब हामीलाई हाइटको फोबिया बन्छ। कहिलेकाहीँ प्लेन क्र्यास भएको देख्यौँ, हामीलाई फेरि प्लेनप्रति एउटा फोबिया क्रिएट भएर आउँछ। गाडीको एक्सिडेन्ट देख्यौँ, गाडी चढ्न डर लागेर आउँछ। यस्ता खालका अन्य नेगेटिभ बिलिफहरू पनि के हुन्छ त, हाम्रो माइन्डले स्वीकार गरेर राखेको हुन्छ, एक्सेप्ट गरेको हुन्छ, स्वीकार गरेको हुन्छ। अब ती बिलिफ सिस्टमहरू हामीलाई कस्तो लाग्छ भन्दा it is truth or let's say it is universal truth. Bread र जाम खाँदाखेरि उल्टी हुन्छ भन्ने कुरा चाहिँ मैले मेरो माइन्डमा कसरी राख्छु त भन्दा यो त युनिभर्सल ट्रुथ हो, फलानाले कसरी जाम र ब्रेड खाइराखेको होला, यो खाँदाखेरि त उल्टी हुनुपर्ने। तर वास्तवमा यो युनिभर्सल ट्रुथ होइन, यो तपाईँको पर्सनल बिलिफ हो। बुझ्नुभयो नि? तपाईँले आफूले कुनै समयमा कुनै एउटा घटनालाई आधार मानेर तपाईँले आफ्नो माइन्डमा बनाएको बिलिफ सिस्टम हो। त्यही हो फियर, फोबिया, विभिन्न कुराहरूको फोबिया हामी लिइराखेका हुन्छौँ नि, त्यो फोबिया पनि त्यही तपाईँको पर्सनल बिलिफ सिस्टम हो। अर्को एलर्जी, जो एलर्जी भन्छौँ हामी, जस्तै मानौँ मलाई मिन्टको एलर्जी छ, मलाई चाहिँ नि अब कुनै खानेकुराको एलर्जी छ, अथवा मलाई धुलोको एलर्जी छ, मलाई चाहिँ कोल्डको एलर्जी छ। त्यो एलर्जी पनि वास्तवमा के हो त भन्दा तपाईँको पर्सनल बिलिफ सिस्टम हो। कसले बनाए? म आफैले बनाएँ, बस हो। यस्तै खालका हाम्रो सबकन्सियस माइन्डमा यो बिलिफ सिस्टमहरू सबै सबकन्सियस माइन्डमा बन्छ। आउनेवाला भिडियोमा हामी कन्सियस सबकन्सियस माइन्डको पनि पुरै भिडियो बनाउँछौँ। सबै बिलिफ सिस्टमहरू चाहिँ कहाँ बनेको हुन्छ त? सबकन्सियस माइन्डमा बनेको हुन्छ। बस त्यही नेगेटिभ बिलिफ सिस्टमहरूलाई हटाएर अथवा क्लियर गरेर अथवा परिवर्तन गरेर पोजिटिभ बिलिफ सिस्टम इन्स्टल गर्नका लागि वास्तवमा हिप्नोसिस जरुरी छ। र हिप्नोसिसबाट हुने भनेको यति मात्रै काम हो। हाम्रो माइन्डमा विगतदेखि, विगत भनेको अब लामो विगतदेखिको पनि कुरा गर्न सकिन्छ, विगत पूर्व जन्मदेखिका कुराहरू हाम्रो बिलिफ सिस्टममा बसिरहेका हुन्छन्। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने पूर्व जन्मदेखिका, यदि तपाईँ विश्वास गर्नुहुन्न भने जन्मेदेखि अहिलेसम्मका हाम्रा जुन जुन बिलिफ सिस्टमहरू हाम्रो सबकन्सियस माइन्डमा बसेका हुन्छन्, बनेर बसेका हुन्छन्, जुन पोजिटिभ छन् तिनीहरू ठिक छन्, जुन नेगेटिभ, कमजोर, अनावश्यक र विक बिलिफ सिस्टमहरू छन् तिनलाई परिवर्तन गर्नका लागि एकैछिन कन्सियस माइन्डलाई बाइपास गरेर सबकन्सियसमा प्रवेश गरेर सबकन्सियसमा भएका ती सबै नेगेटिभ बिलिफ सिस्टम हटाएर पोजिटिभ बनाउने प्रक्रियालाई हिप्नोथेरापी भनिन्छ। यहाँ तिनवटा शब्दहरू छन्। हिप्नोसिस भनेको अघि भनिहालेँ कन्सियस माइन्डलाई बाइपास गर्ने, अनि हिप्नोसिस, अर्कोलाई हिप्नोथेरापी भनिन्छ। हिप्नोथेरापी भनेको हिप्नोसिसको माध्यमबाट मान्छेलाई थेरापी गर्ने प्रक्रिया हिप्नोथेरापी भयो। जसले यो प्रक्रिया गर्छ उसलाई हिप्नोथेरापिस्ट भनेर भनिन्छ। यिनी टर्मिनोलोजीहरू, यिनी शब्दावलीहरू पनि तपाईँहरूले बुझ्नुभयो। अब सम्मोहनको कुनै साइड इफेक्ट छ कि छैन, सम्मोहन हिप्नोसिस गर्दाखेरि केही प्रब्लम हुन्छ कि हुँदैन भन्ने खालको प्रश्न पनि धेरैको देख्छु। मेबी फेरि अर्को पनि हिप्नोसिसको बारेमा अलिक केही फ्रिक्वेन्टली आस्क क्वेसनहरू हुन्छन्, ती क्वेसनहरूलाई समेटेर मैले अर्को भिडियो पनि बनाउँला। र अहिलेलाई चाहिँ के बुझ्नुहोस् भनेदेखि हिप्नोसिसको साइड इफेक्ट छैन यदि तपाईँ क्लिनिकल्ली हिप्नोटाइज भएर आफूले आफूलाई परिवर्तन गर्नुहुन्छ भने। अब फेरि पनि भनिहालेँ, हिप्नोसिसको बारेमा धेरै खालका स्टन्टबाजीहरू पनि भएको देख्छु मैले मार्केटमा। अब तिनीहरूको चाहिँ हुनसक्छ साइड इफेक्टहरू। अब मन्त्रको माध्यमबाट, तन्त्रको माध्यमबाट विविध खालका अनावश्यक रूपमा मान्छेलाई हिप्नोटाइज गरियो भनेदेखि अब त्यति बेला विविध कुराहरूको प्रब्लम पनि हुन सक्ने सम्भावना रहन्छ, हुन्छै हुन्छ भन्ने त छैन। यसरी यसलाई बुझ्नुहोला। के हिप्नोसिसले काम गर्छ भन्ने कुरा आउँछ। हिप्नोसिसले काम गर्छ एकदम, त्यसमा कुनै दुविधै छैन, 100% काम गर्छ। हाम्रो सबकन्सियस माइन्डमा बनेको बिलिफ सिस्टमलाई परिवर्तन गर्नको लागि सम्मोहनले एकदमै काम गर्छ। सम्मोहनको विषयमा यो एकदमै जेनरलाइज भिडियो हो, सामान्य भिडियो हो। मैले एउटा स्पेसिफिक भिडियो कसरी हिप्नोसिसले एक्ज्याक्ट काम गर्छ भन्ने एउटा अर्को भिडियो पनि फेरि अर्को सिरिजमा आउनेछ। अहिलेका लागि यो भिडियोमा यति नै। यदि यहाँहरूलाई यस्ता विषयहरू मनपर्छ र यो भिडियो यहाँलाई मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। फेरि पनि यी र यस्तै विषयमा भिडियोहरू आउनेछन् जसको माध्यमबाट हामी जोडिनेछौँ। हस्त, धन्यवाद, नमस्कार, जय शम्भो।